सो अब हामी क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 ले के भन्छ भने write a program in C language to accept temperature in Celsius and display the equivalent temperature in Fahrenheit. So हामीले के हो, यो क्वेसनले के भन्दैछ भने हामीले सी ल्याङ्ग्वेज लेख्नु जसमा चाहिँ के हुन्छ, जसमा चाहिँ युजरले चाहिँ त्यो सेल्सियसको भ्यालु जुन सेल्सियस छ टेम्परेचर त्यसको त्यो युजरले त्यो भ्यालु हाल्ने खालको इन्भाइरोमेन्ट बनाउनु भनेको छ र जुन त्यो युजरले त्यो हालेको जुन भ्यालु छ त्यसबाट चाहिँ हामीले त्यो फ्यारेनहाइट टेम्परेचर निकाल्नु भनेको छ। सो यसलाई निकाल्ने सजिलो छ। सो आजको भिडियो यही खालको हुन्छ। सो यो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला र च्यानलको न्यू छ भने च्यानल सब्सक्राइब गरी अल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। So without wasting any time let's start. So के गर्यो भने तपाईँले सुरुमा लाइब्रेरी लेख्नु होला, त्यसपछि इन्ट मेन लेख्नु होला र त्यसपछि कर्ली ब्राकेट ओपन गर्नु होला। सो यस्तो खालको हुन्छ। सो के हुन्छ भने #include stdio.h। So यसरी के भयो भने हाम्रो यहाँ लाइब्रेरी हाल्यो, त्यसपछि के आयो इन्ट मेन लेख्यो, त्यसपछि कर्ली ब्राकेट खोलेपछि मैले यहाँ रिटर्न लेखिहालेको त्यो के छैन। सो यसरी के लेख्नु भने अब हामीले यो टेम्परेचर लेख्नु छ। टेम्परेचर भनेको हाम्रो के हुन्छ भने पोइन्टसँग आधार रूपमा हुन्छ, त्यही भएर हामी के लेख्छौँ भने फ्लोट लेख्छौँ। फ्लोट लेख्ने हो। फ्लोट लेखिसकेपछि के गर्ने भने अब हामीले यो सेल्सियस र फरेनहाइटले चिन्ने खालको लेख्नु पर्यो। सो म सेल्सियसलाई हामी सेल लेख्छौँ, त्यस्तै गरेर अर्को भनेको फरेनहाइटलाई हामी एफएएच लेख्छौँ। ओके, सो त्यसपछि के गर्ने भने युजरलाई म्यासेज देखाउने जसमा चाहिँ के हाल्ने भन्ने खालको, कुन चाहिँ के को भ्यालु हाल्ने भन्ने खालको म्यासेज दिएको हुन्छ। सो त्यसको लागि हामी के गर्छौँ भने प्रिन्ट एफ युज गर्छौँ। प्रिन्ट एफ युज गर्छौँ र यसमा के लेख्छौँ, इन्टर एनी होइन, enter the temperature in Celsius. So यो लेखिसकेपछि यसलाई स्ल्यास एन गर्छु। ओके, सो यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि अब युजरलाई इन्भाइरोमेन्ट मतलब कि भ्यालु हाल्ने खालको इन्भाइरोमेन्ट बनाउनको लागि के गर्छु भने हामी स्क्यानएफ युज गर्छौँ। स्क्यानएफ युज गर्छौँ, स्मल ब्राकेट यसो ओपन गर्ने। सो अब के चाहिएको छ हामीलाई, युजरले चाहिँ के भ्यालु हाल्नु भनेको छ, स्क्रिनमा लेख्नु हुनेछ। सो हामीले सेल्सियसको भ्यालु हाल्नु भन्छ। सेल्सियस भनेको सिर्फ एउटा मात्रै छ। सो भनेपछि हामीले पर्सेन्ट एफ लेखिदिने हो। पर्सेन्ट एफ लेख्यो। सो त्यसपछि कमा दिने। सो त्यसपछि के हुन्छ भने यो भनेको चाहिँ सेल्सियसमा भ्यालु हाल्नुको लागि हामीले एन्ड लेखिदिने, यस्तो खालको सिम्बल हुन्छ। अनि फेरि सिइएल भयो। सो यसलाई यो अन्तिम गराउनुको लागि सेमिकोलन लेखिदिने। सो भयो। सो त्यसपछि के गर्ने भने हामीले यो युजरले जुन सेल्सियसको भ्यालु हाल्यो, अब हालिसकेपछि के हुन्छ भने यो फरेनहाइटको मतलब कि जुन त्यो भ्यालु छ त्यसबाट हामीले फरेनहाइटले चेन्ज गर्छ। सो त्यसको लागि के गर्ने भने हामीले जुन यो फरेनहाइट जुन हामीले फ्लोटको निकालेको लेखेको छौँ, सो अब यो लेखिदिने एफएच। ओके, सो यसको के हुन्छ भने यसको formula small bracket sale लेखिदिने अनि त्यसपछि इन्टु लेखिदिने 9/5 हुन्छ, किनकि कम्प्युटरले यो खालकोमा बुझ्दैन, त्यही भएर हामीले इन्टु यसमा लेखिराख्नुपर्छ। त्यससँगै यो हामीले ब्राकेट पछाडि प्लस लेखिदिने अनि 32 हुन्छ। ओके, सो हाम्रो यो खालको फर्मुला हुन्छ। सो तपाईँहरूले यो खालको फर्मुला त्यही 10 क्लास 9 क्लास सबैमा पनि पढेको हुन्छ। यो खालको मेन खालको टेम्परेचरसँग सम्बन्धित हो। सो यो फर्मुला सबैमा लागु हुनेछ। सो यो कम्प्युटरमा लागु हुनेछ, तर यसमा चाहिँ के गर्नु पर्यो भने पुरै सिम्बलाइज देखाउनु पर्यो, फेरि कुनमा मल्टिप्लाई छ कुनमा प्लस छ, हामीले यत्तिकै छोड्नु पाइँदैन। ओके, सो त्यसपछि के गर्नु भने त्यसपछि हामीले युजरलाई यो जुन छ यो मतलब कि भ्यालु हालिसक्यो, भ्यालु हालिसकेपछि अब यसले के गर्यो एफएएचले यसको यसरी यो फर्मुलाले के निक्ल्यो फरेनहाइट निक्ल्यो। तर हामीलाई क्वेसनले के देखाएको छ भने युजरलाई नै यो फरेनहाइटको भ्यालु निकाल्नु छ। ओके, युजरलाई नै त्यो फरेनहाइटको जुन मतलब कि सेल्सियसको भ्यालु दिएको हालेको थियो त्यसबाट फरेनहाइट देखाऊ भनेको छ। सो फरेनहाइटले देखाउनुको लागि हामीले के गर्छौँ भने प्रिन्ट एफ युज गर्छौँ। प्रिन्ट एफबाट स्मल ब्राकेट, त्यसपछि के गर्छौँ भने so the Fahrenheit temperature of the Fahrenheit temperature is लेख्छौँ, त्यसपछि पर्सेन्ट एफ हुन्छ। पर्सेन्ट एफको अगाडि के लेख्छु भने 0.2 लेख्छु।
यसले के हुन्छ भने पोइन्ट पछाडिको नम्बरहरू दुईटा मात्रै नम्बर देखाउँछ। सो त्यसपछि के गर्ने भने कमा दिने, अनि यो एफको भ्यालु भनेको के हो भने एफएएच हो। सो एफएएच लेखिदिने, अनि यसरी यसलाई के गर्ने भने सेमी कलमले टुङ्गाइदिने। सो यसरी के भयो भने यो हाम्रो यो क्वेसन पनि सक्यो। सो यहाँ एकचोटि हेरौँ, F11 दबाउँ। सो F11 दबाइसकेपछि हेरौँ। सो हामीलाई सेल्सियस माग्दैछ, जस्तो कि हाम्रो एभरेज सेल्सियस भनेको हाम्रो मानिलिउँ 37 मानिलिउँ, भनेको 98.6, जो कि करेक्ट छ। सो हाम्रो यसरी यो क्वेसन नम्बर 6 सक्यो।